नेपालमा दिन प्रतिदिन बलात्कारका घटनाहरू बढिरहँदा र उसो त निर्मला पन्तको हत्याराले उन्मुक्ति पाएको भनिरहँदा निर्मला पन्तको हत्यारा पत्ता नलागिरहँदा छिमेकी राष्ट्र भारतमा भने बलात्कारीलाई फाँसीको सजाय दिइने भएको छ। भारतमा बलत्कारी ठहर भएका चारजनालाई फँसी दिइने भएको छ। सन् 2012 को डिसेम्बर 16मा नयाँ दिल्लीमा मेडिकल पढिरहेकी निर्भयाको बलात्कारपछि हत्या भएको थियो। निर्भयाको बलात्कार हत्यामा दोषी भेटिएपछि पटियाला हाउस अदालतले अक्षय गुप्ता, पवन गुप्ता, विनय शर्मा र मुकेश सिंहलाई माघ 8 जनवरी 22मा बिहान 7 बजे फँसी दिने आदेश दिएको हो। अदालतको आदेशपछि 7 वर्षदेखि छोरीको आत्माको शान्तिका लागि लडाईँ लडिरहेकी अभयाकी आमा आशा देवीले भनिन्, अब मेरी छोरीले न्याय पाएकी छ। ती चारजना अपराधी झुन्डिनुले भारतका महिलालाई थप सशक्त बनाएको छ भने बलात्कारीहरूको मनोबल घट्ने अनुमान गरिएको छ। यी चारैजनालाई दिल्ली उच्च अदालतले 2014मै दोषी ठहर गरिसकेको थियो। अदालतले मृत्युदण्ड दिन गरेको फैसला विरुद्ध उनीहरूले सर्वोच्च अदालत गुहारेका थिए। 7 वर्षअघि दिल्लीमा गुडिरहेको बसमा 6 जनाको समूहले 23 वर्षीय निर्भयाको बलात्कार गरेको थियो। बलात्कारपछि उनको हत्या भएको थियो। घटनामा संलग्न 6 जनामध्ये एकजनाले मुद्दा चलिरहेका बेला जेलभित्रै आत्महत्या गरेका थिए भने अर्का एकजना नाबालक भएकाले सुधार गृह पठाइएको थियो, जसमा 6 जनामध्ये एकजना जेलभित्रै आत्महत्या गर्न पुगे र एकजना नाबालक भएका कारण सुधार गृह पठाइए र बाँकी 4 जनालाई भारत सरकारले फँसी दिने सजाय सुनाएको छ। आदरणीय दर्शकवृन्दहरू, तपाईलाई भारत सरकारको यो सजाय, यो निर्णय कस्तो लाग्यो? कृपया हामीलाई कमेन्ट गर्न नबिर्सिनुहोला। तपाई हाम्रै बहिनी, तपाई हाम्रै छोरी निर्मला पन्तको बलात्कारीलाई नेपाल सरकारले खोज्न नसक्दा र नेपाल पुलिसकै रहबरमा बलत्कारी उम्किएको आरोप लागिरहँदा के नेपालमा पनि भारत सरकारले जस्तै बलात्कारीलाई मृत्युदण्डको सजाय सुनाउन जायज होला त? कृपया हामीलाई कमेन्ट गर्न नबिर्सिनुहोला। र यस्तै यस्तै नयाँ नौलो खबर र मनोरञ्जनका लागि तपाईको आफ्नै युट्युब च्यानल सुदूर टाइम्स अनलाइन टिभीलाई सब्सक्राइब गर्न नभुल्नुहोला।